होइन? पिरतीमा स्वतन्त्र जिउने चाह हुँदो रहेछ, माया के हो बुझ्दै जाँदा थाहा हुँदो रहेछ, होइन? पिरतीमा स्वतन्त्र जिउने चाह हुँदो रहेछ, माया के हो बुझ्दै जाँदा थाहा हुँदो रहेछ। सुरुवातदेखि आज बन्धनमा बाँधिएपछि सच्चा प्रेम सबको नजरमा आहा हुँदो रहेछ।
भने म मध्यरातमा जे पनि हुन सक्छ। आएँ भने म मध्यरातमा जे पनि हुन सक्छ, बाबुआमा होलान् साथमा जे पनि हुन सक्छ। आएँ भने म मध्यरातमा जे पनि हुन सक्छ, बाबुआमा होलान् साथमा जे पनि हुन सक्छ। यौवनको मात न हो सम्हाले नि भइहाल्छ त, यौवनको मात न हो सम्हाले नि भइहाल्छ त, नत्र भोलि यो समाजमा जे पनि हुन सक्छ।
छौँ र तपाईलाई हाम्रो यो प्रस्तुति मन पर्यो भने पक्कै पनि हाम्रो भिडियो सेयर गर्न नबिर्सिनुहोला र यदि सब्सक्राइब गर्नु भएको छैन भने हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला।
तपाईँहरू हेर्दै हुनुहुन्छ लाल इन्टरटेनमेन्ट, तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म छु एलबिएस। यतिखेर मसँग दुईजना व्यक्ति हुनुहुन्छ र हामी यतिखेर साउदी अरबको राजधानी रियादमा छौँ। त्यसै गरी यो लोकेसन चाहिँ रमात होटल हो। यहाँनिर डिएक्सनको प्रोग्राम पनि भइरहेको छ। हामी तपाईँलाई डिएक्सनका पनि अन्य केही व्यक्तिहरूसँग कुराकानी गरेर भिडियोहरू प्रस्तुत गर्नेछौँ। यतिखेर भने मैले चाहिँ साहित्यकारहरूलाई भेटेको छु। मैले चाहिँ भानु जयन्तीको बेला यहाँ केही भिडियोहरू बनाएको थिएँ, त्यति बेला उहाँलाई देखाएको थिएँ, चिनजान त्यति बेलै भयो। र अहिले पनि उहाँहरू यहाँ मजाले बसिरहेको खण्डमा मैले चाहिँ अब यसो हल्का उहाँहरूसँग भलाकुसारी गरौँ, यो साहित्यिकको विषयमा उहाँहरूले केही खोल्नुहुनेछ। त्यसै गरी मसँग पिके शर्मा अर्थात् प्रकाश शर्माजी हुनुहुन्छ, त्यसै गरी हामीसँग हुनुहुन्छ कवि, के भन्नु नाम चाहिँ तपाईँ कविराज शङ्करजी हुनुहुन्छ होइन?
कविराज शङ्कर तारिनु पऱ्यो।
ठिक छ, केही छैन। तपाईँ दुवैलाई स्वागत छ लाल।
हजुर धन्यवाद, नमस्ते।
हजुर धन्यवाद, नमस्ते। लाल इन्टरटेनमेन्ट।
आज यहाँ कसरी आइपुग्नु भयो त? यो डिएक्सनको यो छत्र छाया आज प्रोग्राम पनि भइरहेको छ, डायमन्ड सेलिब्रेसन पनि छ, कसरी आइपुग्नु?
हामी चाहिँ अब आज डिएक्सनको डायमन्ड सेलिब्रेसन कार्यक्रममा चाहिँ हामी अब यहाँ यो नजिकै भएको हुनाले पनि र अब यसमा आबद्ध पनि हामी मेम्बर छौँ, यसमा हामी युजर भन्छौँ खासमा चाहिँ होइन।
मेम्बर हुनुहुन्छ क्या? ए तपाईँ पनि मेम्बर हो?
हजुर म पनि हल्का हल्का युजर मात्रै, मेम्बरमै युजर भएर बसेको छु।
ए मेम्बर चाहिँ हुनुहुन्छ? मेम्बर हुनुहुन्छ, प्रडक्ट पनि युज गर्नुहुन्छ।
हजुर
कस्तो लाग्यो प्रडक्ट?
होइन, एकदम राम्रो छ होइन। हामीले चाहिँ अब एकदम राम्रो छ, एकदम राम्रो छ होइन, होइन सुनाइमा त्यस्तो आएन, एकदम राम्रो छ यस्तो प्रोडक्ट होइन, युज गर्नुपर्छ।
नराम्रो छ? राम्रो छ? नराम्रो जस्तो आयो शब्द। ठिक छ, ठिक छ, राम्रो छ। त्यो त अब क्यामेरामा थाहा हुन्छ भोलि युज गर्दाखेरि होइन?
र हामी चाहिँ विशेष त एकदम एकदम ठिक लागेको छ,
ल भन्नुहोस्। ए हो, तपाईँलाई कस्तो लाग्यो?
ठिक छ, अब युज गरेर हेर्ने हो।
के के युज गर्नुहुन्छ?
म हालचाल स्पेसली कफी र टुथपेस्ट युज गर्दैछु। अरू अब धेरै मसरुम पाउडरहरू यिनीहरू पनि अब बिस्तारै यसले के काम गर्छ भनेर अब स्पेसली मेडिसिनको जस्तो काम त गर्दैन, अब गर्दैन भन्ने आफूले युज गरेको त छैन, अब गरेर हेर्नुपर्छ त्यो पनि सबैले भनेको छ नि त, त्यसरी नगर्ने भएपछि नर्मली टुथपेस्ट र कफी कन्टिन्युसली युज गर्छु।
टुथपेस्ट र कफी त युज गर्नु, तपाईँले पनि युज गर्नुभयो?
एकदम युज गरिराखेको छु। टुथपेस्ट, सर्फ,
साबुन है।
हजुर साबुन अनि कफी युज गरिन्छ होइन विशेष त।
यो त छँदैछ डिएक्सनको कुराहरू होइन, मैले बिचमा राखेँ। तपाईँ खास गरी विशेष गरी साहित्यिक दुनियाँमा रमाउने व्यक्तित्वहरू है, एकदमै उहाँको पनि दमदार जान्छ, तपाईँको पनि त्यस्तै दमदारै छ होइन। मैले अस्ति भानु जयन्तीको बेला देखेँ, एकदमै मजादार लाग्यो मलाई। एउटा चाहिँ मनमा थियो कि तपाईँहरूसँग एउटा चाहिँ इन्टरभ्यू लिउँ भन्ने थियो, आज जुटेको छ क्या होइन, जुटेको छ। सो अलिकति साहित्यिक विषयको तपाईँ के कस्तो, अलिक साहित्यकार मलाई त्यति त थाहा छैन साहित्यिक विषयमा, तपाईँ आफै यो विषयमा अलिकति केही खुलासा गर्नु।
हजुर, म अब केही समय अगाडिदेखि विशेष त भनौँ भने साउदी प्रवेश गरेपछि लामो बसाइ भयो साउदीमा होइन। साउदी अरबमा अहिले चाहिँ एक दशक पार गर्ने लागेको अवस्था छ र पछिल्लो समयमा गत 3 सालदेखि यता चाहिँ म साहित्यिक संस्थाहरूमा आबद्ध छु। अहिले चाहिँ हालसाल चाहिँ साहित्यिक चौतारी नेपाल शाखा साउदी अरबमा चाहिँ म कार्यरत छु र अध्यक्ष भन्नु पऱ्यो, यहाँको संयोजक अध्यक्षता गरी नेतृत्व गरिरहेको छु।
अध्यक्ष पनि हुनुहुन्छ है तपाईँ चाहिँ? तपाईँले पनि ए तपाईँ कुरा बुझ्नुहुन्छ।
हजुर
साहित्यिक चौतारी शाखा साउदी अरबको हालचाल म कोषाध्यक्षको पद निर्वाह गरिरहेको छु।
अब दुवैजना साहित्यकार है, अब दुवैजनाले एकसाथमा दिन मिल्छ या मिल्दैन या अलग अलग दिन मिल्छ? एउटा चाहिँ एउटा साहित्यिक जाओस् न त होइन, साहित्यकार अब कलाकार भएपछि गीत गाउनु पऱ्यो, साहित्यकार भएपछि त अब वाचन सुनाउनु पऱ्यो होइन र?
हजुर हुन्छ हुन्छ, होइन छुट्टा छुट्टै नै हुन्छ रचना।
के भन्नुहुन्छ? पहिला कसले गर्नु? दुवैले सँगै गर्न सकिन्छ अथवा चाहिँ अलग अलग गर्नुहुन्छ? छुट्टा छुट्टै हुन्छ
होइन होइन, सँगै उ गरेर अब उहाँले एउटा
रचना अब
भन्नुहुन्छ?
गरिसकेपछि अब गीत जस्तो दुईजनाले एउटै रचना त हुँदैन, तर पालो पालो एउटा एउटा गर्न चाहिँ सकिन्छ।
हुँदैन है। ए ए ए ए ए ल ठिक छ, त्यसो तपाईँको सुनाउनु त ल, एउटा रचना जाओस्।
हजुर,
केही छ कपीमा लेखेको कुरा?
कपीमा भन्दा नि म एउटा गजल पस्कन चाहन्छु र मैले केही समय लेखेको थिएँ होइन। त्यो गजल यसरी सुरु हुन्छन् मेरा गजलका शिरहरू।
पिरतीमा स्वतन्त्र जिउने चाह हुँदो रहेछ होइन, पिरतीमा स्वतन्त्र जिउने चाह हुँदो रहेछ, माया के हो बुझ्दै जाँदा थाहा हुँदो रहेछ होइन। पिरतीमा स्वतन्त्र जिउने चाह हुँदो रहेछ, माया के हो बुझ्दै जाँदा थाहा हुँदो रहेछ। सुरुवातदेखि आज बन्धनमा बाँधिएपछि सच्चा प्रेम सबको नजरमा आहा हुँदो रहेछ। पिरतीमा स्वतन्त्र जिउने चाह हुँदो रहेछ। अहिलेलाई दुई शेरै मैले दुई शेर राखेँ होइन।
धन्यवाद, धन्यवाद, thank you sir, thank you so much. तपाईँले
हुन्छ, स्पेसली त्यति धेरै अब हामी बसिरहेको ठाउँमा एक्कासी आउनुभयो होइन, त्यति धेरै तयारी त छैन।
खतरा हुन्छ है,
एउटा म मुक्तक सानो 2 4 लाइनको सानो मुक्तक वाचन गर्छु। आएँ भने म मध्यरातमा जे पनि हुनसक्छ, आएँ भने म मध्यरातमा जे पनि हुनसक्छ, बाबुआमा होलान् साथमा जे पनि हुनसक्छ। आएँ भने म मध्यरातमा जे पनि हुनसक्छ, बाबुआमा होलान् साथमा जे पनि हुनसक्छ। यौवनको मात न हो सम्हाले नि भइहाल्छ त, यौवनको मात न हो सम्हाले नि भइहाल्छ त, नत्र भोलि यो समाजमा जे पनि हुनसक्छ।
क्या दामी र क्या मिठास है। तपाईँहरूसँग मैले एकदमै यो अपरझट भन्नुपर्छ होइन, अपरझट सानो भलाकुसारी लिएँ है। तपाईँहरूको तयारी पनि छैन, मेरो पनि तयारी छैन होइन। हामी फेरि कुनै दिन र कुनै समय मिलाएर मजाले साहित्यिक विषयको एकदमै जडैदेखि खोल्नेछौँ होइन। त्यति बेला हामी मजाले बोल्नेछौँ। र आजलाई अब यहीँ बिट मार्ने अवस्था आइसकेको छ, भित्र प्रोग्राम चलेको छ र अब त्यहाँ पनि जानुपर्ने हुन्छ है। अब जाँदा जाँदै तपाईँले यो लाल इन्टरटेनमेन्ट युट्युब च्यानललाई केही भन्न चाहनुहुन्छ दर्शक श्रोता अथवा च्यानल?
हजुर, पक्कै पनि लाल एन्टरटेनमेन्ट हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूले यस च्यानललाई लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। र हाम्रो साहित्यिक चौतारी नेपाल शाखा साउदी अरबले चाहिँ पहिलो कृति बगर गजल सङ्ग्रह यहाँहरूले हामीसँग साथमै पनि छ, यहाँहरूले अब हेर्न लिन सक्नुहुन्छ र हामीलाई अब सम्पर्क गर्न सक्नुहुन्छ। यदि उहाँहरूले साहित्य प्रेमी हुनुहुन्छ भनेदेखि रचनाहरू यहाँभित्र गजलहरू देशदेखि विदेशसम्मका सम्पूर्ण साहित्यिक मनहरूका भावनाहरूलाई चाहिँ यहाँ जस्ताको जस्तै उतारिएको छ र यहाँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। जस्तै हामीलाई पनि अब कबिराज शंखर र कञ्चन अब फेसबुकमा एड गर्नुहुन्छ भने यहाँ प्रकाश शर्मा पिके फेसबुकमा हुनुहुन्छ, हामीलाई सम्पर्क गरेर यहाँहरूले सजिलै उपलब्ध गराउन सक्नुहुनेछ। धन्यवाद।
हजुर, सम्पूर्ण कुरा साहित्यिक चौतारी नेपाल शाखा साउदीको बारेमा अब हाम्रो अध्यक्ष सरले भनिसक्नु भएको छ र धेरै कुरा भन्न चाहन्न, धेरै समय पनि अलिकति छोटो छ। हाम्रो लाल इन्टरटेनमेन्टलाई हेरेर सहयोग गरिदिनु होला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट पनि गर्नुहोला र साथमा सब्सक्राइब गरेर छेउमा रहेको त्यो बेल आइकनलाई दबाउन नभुल्नुहोला। हस्, यति भन्दै छुट्टी हस्, धन्यवाद।
धन्यवाद तपाईँलाई, thank you so much, धन्यवाद। र तपाईँहरू हेर्दै हुनुहुन्थ्यो लाल इन्टरटेनमेन्ट युट्युब च्यानल। यतिखेर हामी चाहिँ साउदी अरबको राजधानी रियाददेखि छौँ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? हाम्रो यो भलाकुसारी केही हामी बोल्दै जाँदा अलिकति तलमाथि भएको होला, त्यसलाई सुधार्ने अवसर दिनु होला। केही कमी कमजोरी छ भने कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। क्यामेरामा राज लिम्बूकोसँगै म एलबी श्रीपाली बिदा हुन्छु। हवस् त, धन्यवाद।